स्कुलको अनुगमनको लागि भत्काए नभत्काएको हेर्नलाई वडा अध्यक्षहरू आउनु भएको छ।
हामीलाई दिनुहोस्, हामी 5 घन्टामा हटाइदिन्छौँ सबै सामान, हामीलाई जिम्मा दिनुहोस्। उहाँले भन्नुभएको छ नगर प्रहरीले हटाइदिन्छ।
स्थानीयहरू पनि यो किन भत्केन भनेर प्रश्न गरिराख्नु भएको छ। स्थानीयहरू पनि यहाँ आउनुभएको छ।
80 सालदेखि होइन त्यस्तो गर्नु पाइन्छ भने।
र अब तपाईँहरूले यो पोखरा बनाउने अभियान हाम्रो पनि हो। तपाईँहरूको कुरामा हामी साथ दिनलाई वडा अध्यक्षहरूलाई अनुरोध गरौँ। हामीले यी 50,000 मान्छे आएर
17 गते समय सकिँदैछ। 13 गते हामीले जो उहाँको निवेदनको आधारमा त्यो सुविधा दिएका थियौँ भने अब 17 गतेसम्म म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो पुरै भत्काउनको लागि, यो सबै खाली गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यो समय पनि भयो भने महानगरपालिकाले फेरि हामी डोजर ल्याएर फेरि भत्काउँछौँ।
चाहिँ सेटिङ छ भन्ने कुरा थियो, यो कुनै सेटिङ पनि नभएर अगाडि भत्किन लागेको हुनाले चाहिँ के छ भनेर निरीक्षणमा आएको।
मान्नुपर्छ। यहाँ थोरै चलखेल गरेको, जस्तो यहाँले 5 दिनको पत्र, 5 दिनको चाहिँ सामग्री सार्ने अनुमति लिएर आउनुभयो। यहाँ थोरै चाहिँ बाहिर के आएको छ हल्ला भने कसै कसैको सेटिङ हो कि भन्ने खालका चाहिँ कुराहरू आएका छन्। यो सेटिङको विषयमा चाहिँ यहाँहरू सम्पूर्णलाई म जानकारी के गराउन चाहन्छु भने यो अभियानमा, यो महानगर लिएको अभियानमा यो कसैको सेटिङ पनि होइन, केही प्रक्रियाका कारणले गर्दा केही समय लाग्नु स्वाभाविक हो। तर उद्देश्य जे उद्देश्य हो त्यो उद्देश्यतिर हामी लागेका छौँ। भोलि बिहान यहाँको डोजर चलेन भने समग्र महानगरले आफ्नो डोजर ल्याएर भोलि बिहानबाट चलाउने कुराहरू जानकारी गराउन चाहन्छु।